यहाँको शुभ नाम?
मेरो नाम चाहिँ किरण थापा हो।
किरणजी, खेल्न थाल्नु भएको कति भयो?
लगभग मैले खेल्न थालेको 11 वर्ष भयो। मैले चाहिँ जस्ट एज युजल सबैको जस्तो हेम्स टेनिस एकाडेमीबाट स्टार्ट गरेको। मैले 4 वर्ष जति हेम्स टेनिसमा काम गरेँ एज अ टेनिस एसिस्टेन्ट। त्यसपछि मैले इन्डिया जाने अवसर पाएँ। त्यसपछि म इन्डिया गएँ अहमदाबाद ऱ्याकेट एकाडेमीमा, त्यहाँ 3 वर्ष काम गरेँ। त्यसपछि फेरि नेपाल आएँ कि नेपालमै केही गरौँ, आफ्नो स्टुडेन्ट्सहरूलाई डेभलप गरौँ भनेर। त्यसपछि फेरि अनफर्चुनेटली मलाई फेरि इन्डिया जानु पऱ्यो।
ओके।
त्यसपछि फेरि मैले इन्डियामा 1 वर्ष काम गरेँ र अहिले चाहिँ म मालदिप्समा कोचिङ गर्दैछु 5 स्टार होटलमा।
कस्तो अनुभव बटुल्नु भएको छ यहाँले, जस्तो नेपालमा खेलाउँदा अथवा भनौँ यो क्लोज क्याम्पमा बच्चाहरूसँग खेल्दा त्यो क्लासहरू लिइरहनु भएको छ होइन, इन्टरनेसनल्ली सिनियरहरूसँग खेलिरहनु भएको छ, के देख्नु भएको छ नेपालीहरूको ग्रोइङ पोइन्ट कस्तो छ?
हजुर। हजुर। होइन, अहिलेको टाइममा भन्नुपर्दा चाहिँ एकदमै हाई छ।
रेसियो?
मलाई एकदम खुसी लागेको छ कि टेनिस क्याम्पमा एक दिन भयो नि, लास्ट दिन भए पनि जोइन गर्न पाएँ। मैले अब इन्टरनेसनल प्लेयर्सहरूलाई देखेको छु, त्यो हेर्दाखेरि अहिलेको टाइममा हेर्दा चाहिँ हामी पनि कम्पिटिसनमा गइरहेछौँ। अहिले धेरै नै डेभलप भएको छ हाम्रो नेपाल पनि। सबैजना बच्चाहरूले एकदमै राम्रो गरिरहेछन्। एकदमै खुसी लाग्यो आज यहाँ देखेर एकदम राम्रो भइरहेछ। सायद अब 1-2 वर्ष।
यो जुन नर्लिन भिल्ला जुन छ यसको बनौटको बारेमा भन्नुहोस् न, यो अन्तर्राष्ट्रिय स्तरको इन्टरनेसनल लेभलको छ?
हजुर। हजुर, अहिले मैले फर्स्ट टाइम आएको हो यहाँ, देख्दाखेरि एकदमै खुसी लाग्यो। एकदम इन्टरनेसनल स्ट्यान्डर्डको टेनिस कोर्ट छ यहाँ। हामी टुर्नामेन्ट पनि गर्न सक्छौँ, आइटिएफ हरेक टुर्नामेन्ट गर्न सक्छौँ, नेसनल टुर्नामेन्ट। एकदम राम्रो ठाउँमा छ, एकदम ब्युटी छ।
कस्तो बच्चाहरूको यो प्रेजेन्स कस्तो पाउनुभयो त यहाँले? क्लोज क्याम्पको आज क्लोजिङ सेरेमनीमा आउनु भएको छ, के के सिकेछन्, कस्तो लाग्यो, सेटिस्फाई हुनुहुन्छ तपाईँ?
हजुर, अब सेटिस्फाई नै छु। त एक दिन देख्दाखेरि राम्रो लाग्यो कि मैले 1 वर्ष अगाडि देखेको र आज देखेकोमा त धेरै नै चेन्ज देखेको छु। त्यो देख्दा मलाई एकदमै खुसी लाग्यो।
गार्जेन प्यारेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ वा खेल्न चाहने प्लेयरहरूलाई?
म प्यारेन्ट्सहरूलाई त एउटै सजेसन गर्छु कि सबैजना एकैचोटिमा च्याम्पियन हुँदैनन्। You have to be a patient. आफ्नो बच्चामा विश्वास गर्नुहोस्, खेल्न पठाउनुहोस्, खेलेर बिग्रिने होइन। सो आफूलाई अलिकति मोटिभेट गर्नुहोस्, टेनिसमा पठाउनुहोस् बच्चाहरूलाई भन्न चाहन्छु।
Thank you.
Thank you. बुझ्यो होइन? यो त सबैजनाले कहाँ खेल्नु पायो? तिमीहरू त लक्की छ, एटलिस्ट खेल्न पाएछ, कोर्टमा आएछ। मैले देखिरहेको थिएँ कतिजनालाई त ए रमाइलो मात्रै गरिरहेको थियो होइन?
क्याम्प इन्जोय गरेको फोटो खिच्न तिमी? क्याम्प इन्जोय गरेन तिमीले? त्यो नि क्याम्प।
तर अहिले चाहिँ अब हामी आज last day, let's make one team. One lady girl, 10. So we'll make two team.
नमस्ते,
नमस्ते।
यहाँ कसलाई सिकाउनु भयो यहाँले?
एक्चुअली मेरो छोरीलाई ल्याइरहेको छु यहाँ खेलाउनलाई।
किन आवश्यकता महसुस भयो छोरीलाई टेनिस सिकाउने वा क्लोज क्याम्पमा राख्ने?
एक्चुअली अब टेनिस भनेको यस्तो गेम हो कि जुन चाहिँ एउटा चाहिँ बच्चाहरूलाई चाहिँ ब्रेन डेभलपमेन्टको लागि पनि होइन, एउटा एक्सर्साइजको लागि ले गर्दाखेरि चाहिँ अब टेनिसमा राख्दाखेरि चाहिँ धेरै कुराहरू डिसिप्लिनहरू पनि सिकिन्छ होइन। अब त्यही अनुसारले चाहिँ मैले राखेको र यहाँ क्लोज क्याम्पमा चाहिँ उसको चाहिँ गेममा चाहिँ इम्प्रुभमेन्ट आओस् भनेर चाहिँ राखेको। जुन बच्चाहरूसँग घुलमिल सबै ग्रुपसँग खेल्दाखेरि चाहिँ अर्को एउटा इन्भाइरोमेन्ट उनीहरूको स्ट्याटस हुन्छ, त्यसमा चाहिँ अनि उनीहरू चाहिँ खेल्नलाई चाहिँ अलि राम्रो हुन्छ।
नेपालमा टेनिस खेलाउनलाई बालबच्चाहरूलाई चाहिँ उत्प्रेरित गरौँ न, इन्करेज गर्ने कमै छ, यहाँले गर्नुभएछ होइन?
हजुर,
यो क्लोज क्याम्पमा के सिकिन्, तपाईँ सेटिस्फाई हुनुहुन्छ?
एक्चुली म पनि सफ्ट टेनिस प्लेयरै हो होइन, एज अ भलिन्टियर कोच हुँ। जसले गर्दाखेरि टेनिस पनि म पहिला टेनिस प्लेयर पनि हो होइन। जसले गर्दा चाहिँ अब टेनिसमा चाहिँ अहिले धेरै स्कोप छ, जुन नेपालमा चाहिँ मैले देखिरहेको छु बच्चाहरूको चाहिँ धेरै स्कोप भएको कारण चाहिँ यो क्लोज क्याम्पले चाहिँ धेरै बच्चाहरूलाई चाहिँ हेल्प गर्ने देखेकोले चाहिँ म सेटिस्फाइड छु।
यो भेन्यूको बारेमा भनिदिनुहोस् न, यहाँ कस्तो लाग्यो तपाईँलाई? तपाईँ आफै प्लेयर पनि हुनुहुँदो रहेछ, तपाईँको जमानामा यति धेरै एकै ठाउँमा थियो थिएन, अलिकति बताइदिनुहोस् न।
हजुर, अब पहिला हाम्रो पालोमा चाहिँ जुन रङ्गशाला मात्र सुनिन्थ्यो, हामीले चाहिँ अब रङ्गशाला, म चाहिँ रङ्गशालाको प्रोडक्ट हो होइन, जुन टेनिस कोर्टको।
ओके,
अनि अब यहाँको चाहिँ जुन अहिलेको जुन हाम्रो बच्चाहरूको पालोमा चाहिँ, हाम्रो पालोमा चाहिँ हामी खेल्न गयो भने चाहिँ आमाबाहरूले गाली गर्नुहुन्थ्यो। अहिलेको पालोमा चाहिँ हामी बच्चाहरूले किन नखेलेको भनेर हामीले चाहिँ ठाउँ ठाउँहरू खोज्दै हिँड्नु परिरहेको छ होइन। अब जुनमा चाहिँ प्राइभेट यस्तो प्लेसहरू चाहिँ जुन चाहिँ पहिला चाहिँ कुन्दन र आयरमा थियो, अहिले त्यहाँ बन्द भएको छ होइन। त्यसरी अहिले नौलिनले चाहिँ जुन यहाँ खोल्नु भएको छ, जुन इन्भाइरोमेन्ट पनि एकदम राम्रो पर्फेक्ट छ होइन। अब तिनवटा कोर्ट छ नि यहाँ, तिनवटा कोर्टमा चाहिँ अब बच्चाहरूले चाहिँ एकदमै रमाइलो वातावरण साथ खेल्न पाइरहेछ, फेसिलिटीहरू पनि राम्रो छ होइन, सबै थोक यहाँ चाहिँ राम्रो
यो क्लोज क्याम्प महँगो सस्तो के रहेछ त?
छैन। यसमा क्लोज क्याम्पमा चाहिँ महँगो छैन।
तपाईँ सेटिस्फाई हुनुहुन्छ यहाँको रेट, फी रेट?
म चाहिँ एकदम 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 सेटिस्फाइड छु।
अब एज अ प्लेयर अन्तिम प्रश्न, नेपाली प्लेयरहरू त्यति धेरै डेभलप हुन सकेका छैनन्, ग्रो अप हुन सकेका छैनन् नि यो फिल्डमा, किन होला?
हजुर। हजुर, होइन, अब लास्ट फ्यु इयर्स होइन, अब अहिले चाहिँ जुन मैले आएको 2-4 वर्षमा चाहिँ हेरिरहेको छु कि जुन बच्चाहरू टेनिस प्लेयरहरू चाहिँ एकदम राम्रो भइरहेछन्। जस्तै त्यसमा चाहिँ फर इक्जाम्पल चाहिँ संरक्षक चाहिँ बज्राचार्य हुनुहुन्छ, उहाँ चाहिँ अहिले अस्ट्रेलियामा गएर खेल्दै हुनुहुन्छ होइन। त्यस्तै गरेर अरू अरू बच्चाहरू जुन आरोप भयो, आर्यन भयो, उनीहरू पनि अब जुन आइटिएफको जुन उसमा गएर क्वार्टर फाइनलसम्म पुग्ने भनेको ठुलो कुरा हो होइन। अब त्यसैको उसमा चाहिँ हाम्रो बच्चाहरूले पनि अब आउने भविष्यमा चाहिँ गर्नेछन्। अब हामीले नै लागि पर्नुपर्छ।
तपाईँ जस्तै गार्जेनहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब म मेन चाहिँ अब गार्जियनहरूलाई चाहिँ के भन्छु भने चाहिँ अब मेन खेला बच्चाहरूलाई चाहिँ एउटा चाहिँ अब स्वास्थ्य नै खेल हो होइन। अब यो हामी स्वस्थ रहनलाई नै एउटा आफ्नो मेन स्वास्थ्य चाहिँ हामीले स्वस्थ राख्नुपर्ने हो। त्यो स्वास्थ्य स्वस्थ राख्नलाई एउटा खेलमा हामी आबद्ध हुनुपर्छ। त्यो आबद्ध हुनलाई चाहिँ अब कुनै पनि क्षेत्र कुनै पनि खेलमा चाहिँ लाग्नुहोस् होइन, तर अब त्यो बच्चालाई मनपर्ने खेल, अब कसै कुनै बच्चालाई टेनिस मनपर्छ त कुनै बच्चालाई अरू गेमहरू मन पर्न सक्ला होइन। जुन बच्चालाई जुन गेम मनपर्छ त्यसैमा लगाएर चाहिँ उ गर्नुहोस्। र मेरो छोरीलाई चाहिँ मैले टेनिस मन परेको कारणले मैले टेनिसमा लगाएको छु। आशा छ आउने दिनमा चाहिँ उसले राम्रो गर्नेछ, मिहिनेत गर्नेछ।
Thank you.
हवस् त, thank you, thank you sir.
यहाँको कसले सिक्दै हुनुहुन्छ? यहाँ
यहाँ मेरो छोरा र छोरी दुईजनाले सिक्दैछन्।
दुवैजनालाई किन सिकाउनु भयो
अब दुईजनाले सिकाउनु पऱ्यो नि त, एकजनालाई मात्र राख्नु भएन होइन, दुवैजनालाई राख्नु पऱ्यो नि, अब ब्यालेन्स गर्नु पऱ्यो नि दुईजनालाई।
है? छोरा र छोरीको उमेर बताइदिनुहोस् न।
छोरा 12 वर्षको, छोरी 9 वर्षको।
किन आवश्यकता महसुस गर्नुभयो टेनिस अहिले आएर? अरू पनि गेम छन् नि,
टेनिस चाहिँ इम्पोर्टेन्ट किन लाग्यो भने अब अहिले यहाँ बाहिर खेल्ने, हामी पहिला खेले जस्तो बाहिर दौडी खेल्ने टाइम छैन। पोल्युसन, ट्राफिक, यो कन्जेसनले गर्दाखेरि यहाँ कुनै व्यवस्थित बच्चाहरूलाई खेल्ने कुनै वातावरणै छैन। अनि त्यही भएर यस्तो अर्गनाइज गेमहरू चाहिँ खेलाउनु परेको हो।
कहाँ बस्नुहुन्छ यहाँ?
म अहिले लाजिमपाटमा बस्छु।
के पाउनुभयो यो नौलिनको यो स्पोर्ट्स भिल्लाभित्र आइसकेपछि?
अनि यहाँ हामी चाहिँ हेम्समा खेलाइरहन्थ्यौँ। हेम्समा चाहिँ ठाउँ सानो छ, यहाँ चाहिँ ओपननेस अलिक बढी छ। फिल्डको सही उपयोग, पुरा उपयोग गर्न पाउँछौँ स्टुडेन्टहरूले। त्यो चाहिँ त्यो पार्ट राम्रो लागेको यहाँ।
कतिको डेभलप अथवा भनौँ चेन्जेस वा मेन्टल्ली वा फिजिकल्ली छोराछोरीमा कस्तो आभा आउनु भएको छ?
छोराछोरी चेन्ज भएको छैन। अब यो क्याम्प डेफिनेटली उनीहरूलाई प्रोग्रेसको एउटा मिडियम हो। प्रोग्रेस गर्ने एक ठाउँमा खेलिरहँदाखेरि अलिकति मोनोटोनस, बोरिङ हुन्छ। अनि डिफ्रेन्ट भेन्यूमा खेलाइरह भने चाहिँ अलि बच्चाहरूलाई नयाँपन हुन्छ, एक्साइटमेन्ट हुन्छ खेल्नलाई।
नयाँ जेनेरेसनलाई यो खेलप्रति आकर्षित गर्न वा भनौँ एज अ गार्जेन अरू गार्जेनहरूलाई कसरी तपाईँले कन्भिन्स गराउन खोज्नुहुन्छ?
कन्भिन्स गराउनलाई धेरै सजिलो छ, किनभने यो एकदम स्पोर्ट्सको लागि मेन्टली फिजिकलीको लागि एकदम राम्रो हो। तर हाम्रो यहाँ इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै लिमिटेड छ।
एकदमै कम छ। भएका टेनिस कता कता भएको बन्द भएर पनि सुन्छु होइन, त्यो चाहिँ राम्रो कुरो होइन, किनभने विद्यार्थी स्टुडेन्टहरूलाई हाम्रो छोराछोरीहरूलाई चाहिँ यो गेममा इन्भल्भ गराउनु राम्रो देखिन्छ। यसको स्कोप पनि खेल्दै गरेको खण्डमा यसको स्कोप पनि धेरै राम्रो छ। हाम्रो साथीको छोराहरू एक दुईजनाले एकदम राम्रो ऱ्याङ्किङमा आइरहेको छन्। मैले मेहनत अब त्यो मेनली प्यारेन्ट्सले मिहिनेत गर्नुपर्छ त्यसको लागि।
कतिको महँगो छ?
महँगो फेयरली चिप छैन, यो सस्तो गेम होइन भन्नु पर्ला। अझ कम्पिटेटिभ लेभलमा माथि जाने भने अलि महँगै पर्ला सायद। अब फनको लागि त त्यस्तो धेरै महँगो होइन फन। अब मेरो छोराछोरी अहिले जुन स्टेजमा खेलिरहेको छन् त्यो स्टेजमा चाहिँ त्यति महँगो छैन। अब कम्पिटेटिभ खेल्नलाई बाहिर लानुपर्ने, बाहिर ट्रेनिङलाई लानुपर्ने, किनभने हाम्रो यहाँ त्यति राम्रो व्यवस्था छैन भने त्यसको लागि चाहिँ अलिक महँगै पर्न जान्छ।
Thank you. भाइको नाम?
मेरो साक्षी चाई।
ओके, साक्षी, यो कति भयो खेल्न थालेको?
मेरो अहिले 3 वर्ष कट्न लाग्यो, तर बेला बेलामा कहिले स्कुल चलेर चाहिँ ब्रेकहरू लिनु परेको थियो।
कुन स्कुल पढ्नुहुन्छ?
म काष्ठमण्डप विद्यालय।
कति क्लासमा?
म अब 8मा जान्छु।
ओके, 7 क्लासमा पढ्दा पढ्दै 7 र 8को बिचको भ्याकेसनमा यहाँले खेल्नुभयो।
हजुर।
डे 1 र आजको एन्ड डेटमा भनौँ न, यो भ्याकेसनको पिरियडमा के सिक्नुभयो?
हजुर, डे वानमा चाहिँ कसरी राम्ररी खेल्ने भनेर चाहिँ थाहा थिएन, अनि आफ्नो चाहिँ इम्प्रुभमेन्ट कसरी गर्ने भनेर थाहा थिएन, अनि कन्फिडेन्स पनि थाहा थिएन। लास्ट डेमा चाहिँ यो सबै कुराहरू जानिहाल्यो।
ओके, किन चाहिँ टेनिस नै खेल्ने रुचाएको, फेभरेट गेम अथवा यो
हजुर। टेनिसमा अब धेरै अपर्च्युनिटिजहरू हुन्छ, अनि फिजिकलहरूलाई पनि राम्रो हुन्छ, अनि आइडिया पनि पाउँछ गेम्सहरूमा कस्तो हुन्छ भनेर।
एम के छ?
मेरो एम त्यस्तो धेरै छैन, तर अलि खेल्न सक्यो भने नेसनल इन्टरनेसनलमा जान चाहन्छु।
ओके, अब कहिले खेल्ने अथवा भनौँ प्र्याक्टिसहरू गरिरहने रेगुलर कि भ्याकेसन कुर्ने?
होइन, स्कुलबाट फिर्ता आएपछि म जहिले नै ट्रेनिङलाई जान्छु अनि डेली जान्छु।
ओके, साथीहरूलाई के भन्न चाहनुहुन्छ?
साथीहरूलाई भन्न चाहन्छु कि टेनिस एउटा अति राम्रो गेम हो, अनि पछि खेल्न यसको आइडिया पाउन अति राम्रो छ, अनि पछि फिजिकल ट्रेनिङलाई पनि राम्रो छ।
मोटो मान्छे दुब्लाउँछ भन्छ।
दुब्लाउन त दुब्लाउँछ, तर खायो भने दुब्लाउँदैन।
Thank you. भाइको शुभ नाम?
यजु तुलाधर।
यदु भाइ, के सिक्नुभयो तपाईँले
यो टेनिस क्याम्पमा आएर चाहिँ धेरै कुराहरू सिकियो, लाइक अब स्ट्रोक्सहरूको करेक्सन, अनि कसरी सर्भिस गर्ने लाइक राम्ररी, अनि लाइक अनि फर्काउने कसरी त्यस्तो, अनि लाइक फिटनेसको लागि पनि राम्रो हुन्छ त्यस्तै गरी।
आज लास्ट डे र फर्स्ट डेको डिफ्रेन्स के छ as a player?
As a player चाहिँ नि अब फर्स्ट डेमा आउँदाखेरि चाहिँ लाइक डराउने स्वभाव हुन्छ होइन, लाइक बल रिटर्न कसरी गर्ने लाइक त्यस्तो हुन्छ। लाइक अनि खेल्दाखेरि लाइक अलिक स्ट्यामिना चाहिँ मेन कुरा पुग्दैन थियो। अब लास्ट डेसम्म चाहिँ लाइक यो सबै कुराहरू राम्रो भयो।
स्कुल बिदा थियो
हजुर, स्कुल बिदा भएकै हजुर।
यो भ्याकेसनको टाइममा तपाईँले सिक्नुभयो होइन?
भ्याकेसनको राम्रो सदुपयोग गर्न सोचेला भनेर सिक्ने।
पहिला पनि सिक्नुहुन्थ्यो, खेल्नुहुन्छ तपाईँले?
हजुर, म पहिलेदेखि खेलेर आइरहेको हो।
अब स्कुल सुरु भएपछि टाइम पाएपछि कन्टिन्यू गर्नुहुन्छ वा फेरि अर्को भ्याकेसन कुर्ने?
होइन, कहाँ अब अर्को भ्याक्सिन कुरेर त अब बिर्सिरहन सक्दैन। म स्कुलकै अब यस्तो बिदा भएको बेला अलि मिलेर आउँछु।
ओके, अनि एम के छ त? एउटा नेसनल प्लेयर इन्टरनेसनल्ली जाने छ कि के छ?
एम चाहिँ अब त्यस्तो चाहिँ छैन, तर लाइक अलि अलि राम्रै प्लेयर होस्, तर इन्टरनेसनल नेसनल लेभलसम्म पुग्न चाहिँ त्यस्तो आशा छ।
ओके, यो गेमको बारेमा अब लास्ट क्वेसन, साथीहरू जो घरमा बसेर हेरिरहनु भएको छ उहाँ साथीहरूलाई चाहिँ टेनिस खेल्न इन्करेज गर्ने खालको कुरा केही सेयर गर्नुहोस् न। तपाईँले के पाउँ, किन अरू गेम खेल्नु भएन, फुटबल किन खेल्नु भएन भन्न सकौँला मैले, होइन? टेनिस नै किन?
हजुर, अब टेनिसले चाहिँ नि हाम्रो लाइक टेनिसमा अझै धेरै फिटनेस हुन्छ, अनि लाइक स्ट्रेटेजिक गेम पनि हुन्छ होइन। अनि लाइक अब कसरी लाइक बलसँग लाइक I contact हुँदै गरी लाइक कनेक्ट गरी राम्ररी त्यो फर्काउनु पर्छ, लाइक सबै यस्तो कुराहरू भएकोले लाइक अरू गेमहरूभन्दा चाहिँ लाइक अझै राम्रो र अझै के अरे अलि हामीलाई फिट पार्ने एक्सर्साइज टाइपको अलि च्यालेन्जिङ गेम भएकोले सबैजना अरूहरू हेरिरहनु भएकोहरूलाई म इन्करेज गर्छु।
ओके, अब लास्ट नौलिन यो भिला जुन छ यसको कोर्टको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर,
अरूलाई, अरू पनि त क्लासेसहरू थिए अरू ठाउँमा पनि, यसैलाई किन छान्नुभयो?
मेन कुरा चाहिँ यसरी छान्नुभएको भनेको यो ठाउँ अलिक चिन्ने भएकोले, के अरे म हेम्स टेनिसमा पहिला खेल्दै आइरहेको थिएँ, अनि यही ठाउँमा लाइक टेनिस क्याम्प गर्ने भनेर त्यहीँबाट आएको हो। अनि यो कोर्टमा लाइक लामो लामो स्पेस नि छ, अनि लाइक अलि हार्ड कोर्ट अनि राम्रो छ, त्यसैले।
Thank you.
Thank you.
यहाँको शुभ नाम?
मेरो नाम अमित विष्ट हो।
अमितजी, अब टेनिसकै कुरा गरौँ, के गर्दै हुनुहुन्छ आजभोलि?
हजुर, आजभोलि यस्तै बच्चाहरूलाई सिकाउँदैछु, क्याम्पमा सहभागी भइरहेको छु, त्यही हो।
इन्डियाबाट कहिले आउनुभयो नेपाल?
नेपालमा आएको आज 20 दिन जति भयो।
के भिन्नता पाउनुभयो नेपाली यी साना बच्चाहरू क्याम्पभित्र भेट्दा र बाहिर इन्डियामा भेट्दा, डिफ्रेन्स बिट्विन?
डिफ्रेन्स त अहिले धेरै नै छ होइन। यहाँ टेक्निकल्ली फिजिकल्ली सबै डिफ्रेन्ट छ। अनि त्यही इम्प्रुभको लागि मैले सिकेका कुराहरू यहाँ बच्चाहरूलाई सिकाउन आएको। हजुर
यो कोर्ट जुन छ हामीले यहाँ स्पोर्ट्स भिल्ला जुन देखिरहेका छौँ, यो के इन्टरनेसनल मापदण्ड अनुसार छ, पुग्छ?
हजुर हजुर, पुग्छ पुग्छ पुग्छ, एकदम इन्टरनेसनल मापदण्ड।
कस्तो लाग्यो तपाईँलाई यो देख्दाखेरि?
यहाँको ब्याक स्पेस पनि ठुलै छ अरू कोर्ट हेरेर होइन। यहाँको सब राम्रै छ, इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरकै छ।
यो क्लोज क्याम्पका बारेमा जानकारी गराउनुहोस् न, किन बच्चाहरूलाई आवश्यकता छ यो क्लोज क्याम्प?
यो चाहिँ विशेष गरी बच्चाहरूको फिजिकल्ली, मेन्टली होइन, ट्याक्टिकल्ली सबै डेभलप गर्नको लागि हामीले गरेका हौँ। यो बच्चाहरूलाई अनिवार्य छ।
यो क्लोज क्याम्पमा सिकेका कुराहरू अब स्कुल लाइफमा उनीहरू फर्किन्छन् होइन, बिर्सिँदैनन्?
हजुर, अब बिर्सिँदैन नि, कन्टिन्यू गर्नु पऱ्यो होइन। नेपालमा चाहिँ के छ भने हप्ताको दुई तिन दिन खेलाउने हुन्छ, त्यसैले बच्चाहरूलाई हप्तामा कमसेकम 4-5 दिन त खेलाउनै पर्ने हुन्छ नभुल्नको लागि।
अलि इन्टरनेसनल लेभलमा हामी नेपालीहरू पछि छौँ नि, अलिक कम छौँ होइन, किन होला?
पछि छौँ। अब मेन त अब कोच नेपालमा कोचहरूको कमीले गर्दा पनि भयो होइन, त्यही कारण हो। अनि त्यही माथि कोचहरूको पनि अब त्यस्तो छैन नि त नेपालमा।
फ्युचर कस्तो छ, के देख्नु भएको छ?
फ्युचर राम्रो छ नेपालको, एकदमै राम्रो छ। अब बिस्तारै डेभलप हुँदैछ टेनिस।
गार्जेनहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
गार्जेनहरूलाई त्यही हो, बच्चाहरूलाई खेलाउनुहोस् होइन। यो टेनिस भनेको चाहिँ एकदम फिजिकल्ली मेन्टल्ली गेम भएको हुनाले यो चाहिँ खेलाउनै पर्ने गेम हो। यसले गर्दा चाहिँ बच्चाहरूको होइन सब डेभलप, बडी स्ट्रक्चर सबै डेभलप हुने हुनाले यो चाहिँ खेलाउनु पर्ने आवश्यक चाहिँ हुन्छ।
Thank you. यो कोर्ट जुन हाम्रो प्लेइङ स्पेस छ यसका बारेमा जानकारी गराउनु न, के हो आज भिड छ नि यहाँ?
हामीले चाहिँ आज यो 10 दिने क्लोज क्याम्प 7 तारिकदेखि 17 तारिकसम्म त्यो एउटा क्लोज क्याम्प आयोजना गरेको थियौँ। त्यसको चाहिँ आज समापन कार्यक्रम हो। त्यसकै चाहिँ अब हामीले यहाँ चाहिँ अब बच्चाहरूलाई यसो इन्टरटेनमेन्ट जस्तो लास्ट दिन रमाइलो गरिरहेछौँ।
कति उमेर समूहका बच्चाहरू चाहिँ यहाँ तपाईँको क्लोज क्याम्पमा सहभागी भए?
हामीले यो क्लोज क्याम्पमा चाहिँ 10 वर्षभन्दा माथिको एटलिस्ट उनीहरूले चाहिँ राकेटले खेल्न सकोस् भन्ने हिसाबले चाहिँ 10 वर्षभन्दा माथिको बच्चालाई मात्रै समावेश गराएको छौँ।
स्कुल वाइज समावेश गर्नुभयो वा आफै आए?
अहिले चाहिँ हाम्रो यो दुईवटा tennis academy, Hems tennis academy र नौलेन स्पोर्ट्स भिल्लाको स्टुडेन्टहरू कम्बाइन ट्रेनिङ गराएको हो। अब खास त अब हामीले स्कुललाई चाहिँ स्कुलमै गएर उनीहरूलाई कन्भिन्स गराएर लिएर आएको चाहिँ होइन। जति पनि अहिले खेलिराखेका छन् उहाँहरूलाई चाहिँ स्पेसल ट्रेनिङ दिने हिसाबले चाहिँ यो क्लोज क्याम्पको आयोजना गरेको।
फर्स्ट ब्याच यिनीहरू यो सुरु भएपछि
क्लोज क्याम्पको चाहिँ हाम्रो यो नौलेन स्पोर्ट्स भिल्ला जहिलेदेखि स्थापना भयो त्यसको चाहिँ यो क्लोज क्याम्पको चाहिँ यो फर्स्ट हो।
अबको फर्दर प्लान के छ?
अब हामी अहिले यो चाहिँ हाम्रो यो आज भनौँ न यो 7 देखि 10 दिनभित्रको प्रोग्राम सबै हाम्रो चाहिँ एकदम राम्रोसँग चाहिँ समापन भयो, राम्रोसँग चाहिँ हामीले आयोजना गऱ्यौँ। अब नेक्स्ट प्लान चाहिँ हामी समर क्याम्प, विन्टर क्याम्प त्यस्तो चाहिँ गर्ने प्लानहरू चाहिँ हाम्रो छ।
कतिको एक्सपेन्सिभ छ यसरी बच्चाहरूलाई क्लोज क्याम्पमा छोड्नलाई?
यसलाई हामीले खास त यो क्लोज क्याम्पमा चाहिँ हामीले त्यति एक्सपेन्सिभ भन्न मिल्दैन, हामीले रिजनेबल प्राइसमै यो क्याम्प आयोजना गरेको हो। यसलाई चाहिँ अब त्यति महँगो चाहिँ भन्न मिल्दैन। 10 दिनमा उनीहरूले खेल्ने टाइम यताउता सबै क्यालकुलेट गर्ने हो भने चाहिँ यसलाई चाहिँ त्यति एक्सपेन्सिभ मानिँदैन टेनिसको लागि।
क्लोज क्याम्पमा सहभागी हुने यो प्लेयर्सहरूले के के कुराहरू चाहिँ ल्याउनुपर्छ, के के चाहिँ फलो गर्नुपर्छ बताइदिनुहोस् न।
उनीहरूलाई खास गरी हाम्रो यो क्लोज क्याम्पमा चाहिँ बच्चाहरू एकअर्कामा राम्रोसँग घुलमिल गरून्, ट्रेनिङमा रमाउन् र उनीहरूको मोटिभेसन गराउने, स्टुडेन्ट्सहरूलाई मोटिभेसन गराउने र मेन प्लान भनेको चाहिँ क्याम्पको मेन उद्देश्य भनेको चाहिँ उनीहरूलाई फिजिकल, मेन्टल र म्याच प्र्याक्टिस गराउने एउटा चाहिँ मेन हाम्रो कोचहरूको चाहिँ प्लान त्यो हो।
प्लेयरहरूले के के ल्याए, यहाँबाट चाहिँ के के प्रोभाइड गर्नुभयो? बलहरू, ऱ्याकेटहरू सबै।
वा हामीले यहाँबाट चाहिँ बल प्लेयर आफैले राकेटहरू लिएर आउँछन्, उनीहरू आफ्नो पर्सनल राकेटहरू हुन्छ। हामीले यहाँबाट अब उनीहरूलाई फिजिकल एक्सर्साइज गराउनको लागि इक्विपमेन्टहरू हामी यहाँबाट प्रोभाइड गऱ्यौँ। कोर्ट, अब कोर्ट त यहाँ देखिहाल्नुभयो यही।
कतिजना कोचहरू हुनुहुन्छ यहाँहरू?
हामी यो क्याम्पमा चाहिँ 4 जना कोच समावेश छ।
यो क्लोज क्याम्पको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ क्लोज क्याम्प चाहिँ अब नेपालमा टेनिस एउटा महँगो गेम मानिन्छ, मान्छेहरू त्यति खेल्दा पनि खेल्दैन। यो जानकारी होस् कि टेनिस खेल्न सकिन्छ नेपालमा पनि, यस्तो एकाडेमीहरू पनि छ जहाँ नेपालमा चाहिँ टेनिस सजिलो सजिलो तरिकाले खेल्न सकिन्छ। त्यो अनुसारले मान्छेले देखुन् र जति पनि नेपालमा कोर्टहरू छ, प्लेयरहरू छ, उनीहरूलाई एउटै ठाउँमा ल्याएर खेलाउनको लागि चाहिँ यो क्याम्पको मैले आयोजना गरेको हुँ।
के सिके?
यसबाट उनीहरूले सिक्ने धेरै कुरा पाए मलाई लाग्छ, किनभने एउटा ग्रुपमा कसरी काम गर्नुपर्दो रहेछ। जहिले नेपालमा चाहिँ धेरै जसो इन्डिभिजुअल खेलिन्छ, त्यही भएर महँगो हुने हो। टेनिस चाहिँ सिङ्गल सिङ्गल खेलिन्छ नि, त्यही भएर महँगो हुने हो। यो ग्रुपमा खेल्दा उनीहरूले धेरै कुरा नयाँ सिक्न पायो, ग्रुपमा म्याच खेल्न पायो, अब डिफ्रेन्ट लेभलको प्लेयरहरूसँग खेल्न पायो। एउटा उनीहरूले एउटा म्याच एभ्रिथिङ त्यो जति चाहिने छ उनीहरूले त्योभन्दा धेरै I think gain गरे जस्तो लाग्छ यो क्याम्पबाट चाहिँ। उनीहरूले त्यो इन्जोयमेन्ट देखिरहनु भएको छ, बच्चाहरूको खुसी नै सबभन्दा ठुलो कुरा हो नि त।
कति छन् यसरी खेल्ने ठाउँ काठमाडौँमा? यहाँले त सिकाउनुहुन्छ होइन?
हजुर, अब यसरी सिकाउने एक्ज्याक्ट भन्नु भने चाहिँ गन्तीमै आउँछ नाम होइन, तर सबैभन्दा पुरानो टेनिस भनेको चाहिँ नेपालमा हेम लामाज्यूले खोल्नुभएको हेम्स टेनिस एकाडेमी छ, जो बालुवाटारमा छ। त्यो नै सबैभन्दा पुरानो एकाडेमी हो र त्यो नै बेस्ट मानिन्छ अहिले पनि नेपालमा। त्यसबाहेक अहिले नयाँ यो नौलिनले पनि नयाँ अब टेनिसमा एउटा बिजनेसको हिसाबले स्पोर्ट्सलाई डेभलप गर्ने हिसाबले चाहिँ अहिले नौलिनले पनि गरेको छ। यहाँ माथि एउटा मण्डिकाटार पनि छ, यस्तो यो साइडमा तिनवटा छ भने अरू सबै सायद गभर्मेन्टको छ।
3वटा कोर्ट देखियो क्या यहाँभित्र। यसरी चाहिँ यो टेनिसकै निम्ति डेडिकेटेड भएर लागेर खोलेका स्थानहरू छन्
टेनिसकै लागि भनेर डेडिकेट भएर खोलेको छन् थिए पहिला होइन। आजको र 10 वर्ष अगाडि हेर्नुहुन्छ भने 10 वर्ष अगाडि तपाईँले धेरै कोर्ट देख्नुहुन्थ्यो होला नेपालमा, तर अहिले कोर्ट धेरै बन्द भएको छन् होइन।
किन?
अब त्यो त्यही हो, पहिलाको कन्सेप्ट नै त्यही छ कि कसैले पनि एकाडेमी चाहिँ सुरु गरेन क्या नेपालमा, सबैले इन्डिभिजुअल मात्र सोच्यो होइन, इन्डिभिजुअल एक्लै एक्लै मात्र सिकाउने भनेर। त्यही भएर पनि एउटा महँगो भनेर चाहिँ त्यसरी गएको हो क्या यो गेम चाहिँ। किनभने एकाडेमीमा आउनुभयो भने तपाईँलाई चिपै पर्छ, धेरै सस्तो पर्छ एउटा इन्डिभिजुअल खेल्नु भनेको। त्यो हिसाबले नै धेरै कोर्टहरू बन्द भएको जस्तो लाग्छ मलाई चाहिँ।
अब फ्युचर प्लान तपाईँहरूको के छ त?
मेरो फ्युचर प्लान चाहिँ नेपालबाट पनि टेनिस प्लेयर निकाल्न सकिन्छ, नेपालबाट पनि खेलाडी उत्पादन गर्न सकिन्छ। हाम्रो सानो कन्ट्री हो, त्यो सबैलाई थाहा छँदैछ, तर सानो कन्ट्री भयो भन्दैमा चाहिँ के प्लेयरै ननिस्किने होइन। यसलाई युटिलाइज गर्न सक्नु पऱ्यो, एउटा म्यानेजमेन्ट स्किल चाहियो क्या यसलाई। यसलाई कसरी चाहिँ डेभलप गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो क्या। जसरी आज मैले क्याम्प गरेर डेभलप गरेर किड्सहरू जम्मा गरेको छु, जुन सबै टुर्नामेन्ट खेल्ने छन्, म्याक्सिमम् टुर्नामेन्ट खेल्ने छन्, उनीहरूलाई त मैले यसरी युनाइटेड गर्न सकेँ भने नेपाल सरकारले चाह्यो भने टेनिस खेलाडी यस होस् या जुनसुकै स्पोर्ट्सको मान्छेहरूलाई पनि अगाडि बढाएर हौसला दिन सक्छ।
Thank you.
Welcome.
नाम के हो?
मेरो नाम आइसा जीसी हो।
कति वर्षको भयो?
म 6 वर्षको भएँ।
अघि त्यहाँ तिमीले टेनिस खेल्यौ अघि, कसले सिकाएको खेल्नलाई?
बाबाले।
के गर्नु पर्दो रहेछ टेनिस खेल्न? के के सिक्यौ बताउ त हामीलाई
Volley,
अलि ठुलो स्वरले।
forehand, backhand, smash अनि सर्भिस।
कुन स्कुल पढ्छौ तिमी?
म भ्याली पब्लिक स्कुल पढ्छु।
कति क्लासमा?
2 क्लासमा, अब 3 जाने।
3मा जाने। रमाइलो भयो तिमीलाई यो क्लोज क्याम्पमा आएर खेल्दा?
रमाइलो भयो।
तिम्रो एम चाहिँ के छ नि?
एम।
पछि गएर के बन्ने? टेनिस प्लेयर बन्ने हो? को टेनिस प्लेयरलाई चिन्छौ बताउ त?
हो।
Whatever you do, कुनै चिज गर्दाखेरि तिमीहरूले don't take it lightly, take it very seriously, do it seriously. तिमीले खान एक घुँट पानी पिउँदाखेरि पनि तिमीले सिरियसली खानुपर्छ, मिठो गरेर भगवान्को नाम लिएर, बुझ्यौ? एउटा एक गाँस भात चपाएर खाँदाखेरि पनि, निल्दाखेरि पनि मन लगाएर खानु। तिमीले खेलमा पनि तिमीले don't take it lightly, खेल्दाखेरि पनि सिरियसली खेल्नुपर्छ, सिक्दाखेरि पनि सिरियसली हो, स्कुलमा पढ्दाखेरि पनि तिमीहरूले सिरियसली पढ्नुपर्छ।
सेकेन्ड टिममा को छ? सेकेन्ड टिम हाम्रो छ अन्डरडग। नाम बोलाइदियो। त्यसमा चाहिँ उल्टो नाम बोलाउनु पर्छ, किनभने बेस्ट प्लेयर चाहिँ तेन्जिङ हो नि त। तेन्जिङ।
My hero man.
Boris अधिकारी। टिममा सेकेन्ड हो। जेनी खड्का ल।